आदरणीय दर्शकवृन्द, यतिखेर म धरान 12मा रहेको यो सिङ इन डान्स स्टुडियोमा मैले आइपुगेको छु र फ्रेममा दुईजना हाम्रो मिसहरू हुनुहुन्छ। म यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
सुरुमा परिचय पाउँ यहाँहरूको।
नमस्ते, मेरो नाम चाहिँ रेसी धमला, म चाहिँ यहाँको संस्थापक
सदस्य हुनुहुन्छ?
सदस्य।
ए, हजुरको चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ चिसा लिम्बू, म पनि यहाँको
संस्थापक सदस्य।
ए, सिङ इन डान्स स्टुडियोले चाहिँ अहिले यो समर क्याम्प 2081 होइन चलाइरहेको अवस्था छ।
हजुर,
यो विषयमा आम दर्शकहरूलाई बताइदिनुहोस् न, कस्तो खालको क्याम्प हो यो, यो क्याम्पभित्र चाहिँ कस्तो कस्तो चाहिँ होइन इन्भल्भ हुन सकिन्छ, यसको क्राइटेरिया के छ, एकपल्ट त्यो बारे बताइदिनुहोस् न।
अहिले चाहिँ यो छुट्टीमा अब नानीहरू धेरै मोबाइल चलाउने ओर्ने हुन्छ नि त, अनि त्यही भएर चाहिँ हामीले अरू बेला चाहिँ नर्मली डान्सहरू सिकाइरहेको थियौँ। टाइममा, बिहानको टाइममा या बेलुकाको टाइममा डान्सहरू चाहिँ सिकाइरहेको थियौँ। तर योभन्दा अगाडि पनि हामीले डिपिएसको नानीहरूलाई समर क्याम्प गरिसकेको छौँ।
हजुर।
त्यसैले पनि अब यो पालि पनि अरू स्कुलको पनि छुट्टी भएको हुँदाखेरि चाहिँ त्यो पनि राम्रै भएको कारणले चाहिँ यो पनि किन नगर्ने, बरु गरौँ न भनेर चाहिँ हामीले थालेको हो। आज चाहिँ डे 2 रहेको छ। हिजो हामीले फर्स्ट डे गऱ्यौँ अनि हिजो चाहिँ राम्रै नानीहरू ठिकै आउनुभएको थियो। अनि आज डे 2मा चाहिँ नानीहरू अलिक धेरै बढ्नु भएको छ। अनि हाम्रो 15 डेजभरिमा चाहिँ डान्सलाई मात्रै नभएर डान्स, ड्रइङ क्लास, म्युजिक क्लासहरू र थुप्रै क्लासहरू पनि रहेको छ। हजुरहरूको नानीहरूलाई पनि यदि गराउन चाहनुहुन्छ भने यहाँ हाम्रो स्टुडियोमा आएर सम्पर्क गर्न सक्नुहुन्छ।
म यता विशेष सोध्न चाहन्छु, यो समर क्याम्पमा चाहिँ किन इन्भल्भ गर्ने नानीहरूलाई, के चाहिँ फाइदा हुन्छ बच्चाहरूको लागि चाहिँ?
अहिलेको चाहिँ समर क्याम्पमा चाहिँ किन लगाउने भन्दाखेरि आजकलको नानीहरू चाहिँ प्रायः जसो फोनमा बेसी इङ्गेज हुनुहुन्छ नि त। भन्दा पनि उहाँहरूलाई आउट नलेज थाहा भए पनि उहाँहरूलाई चाहिँ धेरै एक्स्ट्रा एक्टिभिटीमा इन्भल्भ गराएर अझै पहिला नैको डिपिएसकोहरू है अलिक धेरै के भन्नु जे कुरामा पनि फास्ट फरवर्ड टाइपको हुनुहुन्थ्यो क्या।
हजुर।
अब उहाँहरूले चाहिँ कस्तो हुँदैछ, प्यारेन्ट्सहरू पनि इन्भल्भ भएर केही गरोस् भन्ने खालको उहाँहरूको प्यारेन्ट्सको चाहिँ थट्सहरू थिङ्किङहरू त्यस्तो रहेछ। अनि अब नानीहरू पनि त्यस्तो गरेर सोच्दाखेरि चाहिँ नानीहरू पनि फास्ट फरवर्ड हुने, जेमा पनि म गर्छु एकदम एक्टिभ टाइपको हुनुहुन्थ्यो क्या।
एक्टिभ
अनि धेरै छिटो पनि सिक्नुहुने, धेरै नानीहरूमा इन्टरेक्ट पनि छिटो भइहाल्ने त्यस्तो खालको हुनुहुन्थ्यो। अनि त्यस्तो देखेर चाहिँ अब हाम्रो प्रायः जसो कस्तो हुन्छ भने आउटर नानीहरू चाहिँ हाम्रो वरिपरिको सराउन्डिङको नानीहरू चाहिँ धेरै बोल्नु पनि नखोज्ने, फोन पाएपछि अहिलेको फेरि कस्तो हुन्छ नि फोन जे पनि पढ्नु मानेन नि फोन, खाना खानु मानेन फोन, त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ अब अहिलेको छुट्टीमा चाहिँ केही सिक्नुहोस्, केही गर्नुहोस्, त्यो फोन खेलाइराख्नुभन्दा पनि अब लाइक 3 hours to 4 hours त केहीमा एक्टिभिटिजहरू इङ्गेज हुनुभयो भने केही सिक्नुहुन्छ, केही गर्नुहुन्छ भनेर चाहिँ हामीले खास गरी अर्गनाइज गरेको हो यो चाहिँ।
इङ्गेज हुन्छ।
अनि
ल हेरौँ कतिको सक्सेस हुन्छ योपालि।
यसमा चाहिँ केही एक्टिभिटिजहरू पनि
भने
धरानमा यो पहिलोचोटि हो सिक्किम डान्स स्टुडियोले गरेको यो, कि अरू डान्स स्टुडियोले गरिरहेको हुन्छ?
हजुर, होइन, सबै डान्स सेन्टरहरूले गर्नुहुन्छ, तर विगत केही वर्षदेखि चाहिँ कोरोनादेखि लिएर चाहिँ भएको छैन, किनभने स्कुलको गर्मी बिदा पनि भएको छैन नि त, पोहोर पनि भएन, परार पनि भएन। त्यही भएर हाम्रो पनि पोहोर र परार त भएन, तर हाम्रो डिपिएसको नानीहरूको चाहिँ जहिले छुट्टी हुन्छ, त्यही भएर चाहिँ वर्षौनी उहाँहरूलाई चाहिँ हामीले गराउने गरेको छौँ। तर यो नर्मल अरू स्कुलहरूको चाहिँ यही पालि हो हाम्रो फर्स्ट हो।
यो 15 दिनको यो क्याम्प हो भनेपछि यो 15 दिनभित्रमा नानीहरूले चाहिँ के के सिक्ने हो, कुन कुन विधालाई सिकाउनुहुन्छ तपाईँहरू, के छ?
हजुर, उहाँहरूले चाहिँ हाम्रो चाहिँ मेन डान्सिङ हुन्छ, मेन डान्सिङ हुन्छ, अनि म्युजिक हुन्छ, अनि ड्रइङ क्लासहरू हुन्छ, अनि ऱ्याम्प वकहरू हुन्छ, अनि पर्सनल डेभलपमेन्टमा अब के के पर्छ, जस्तै स्पिच भन्नेदेखि लिएर स्टेजमा आएर कसरी बोल्ने, माइक कसरी पकाड्ने होइन, अरूसँग अरूलाई कसरी चियरअप गरेर बोल्नुपर्ने हुन्छ, हो त्यो कुराहरू चाहिँ हाम्रोमा ट्रेनिङ दिने गरेको छ।
डान्स, म्युजिक, ड्रइङ क्लास, हजुर। स्विमिङको कुराहरू पनि भन्नुभएको छ।
ए हजुर हजुर, योपालि चाहिँ हामीले नयाँ कुरा एड गरेको छौँ। त्यसमा चाहिँ स्विमिङ पनि एज अ फन मात्रै नभएर उहाँहरूलाई इन्स्ट्रक्टर नै राखेर, टिचरै राखेर उहाँलाई जे होस् स्विमिङको बेसिक कुराहरू के के हुन्छ भन्ने कुरा मात्रै जानकारी दियौँ भने त अरू बेला प्यारेन्ट्सहरूले लानुभयो भने पनि उहाँहरूले मजाले गर्न सक्नुहुन्छ नि त। त्यो हिसाबले चाहिँ हामीले योपालि नयाँ एक्सपिरियन्स गर्नलाई पनि कस्तो फलदायक हुन्छ भनेर चाहिँ हामीले स्विमिङ राखेको छौँ योपालि।
अहिले पार्टिसिपेट चाहिँ कति जति भएको छ तपाईँहरूकोमा?
अहिले हाम्रो टोटल चाहिँ 45जना हुनुहुन्छ, आजसम्म चाहिँ 45जना हुनुहुन्छ, आउने क्रम निरन्तर छ।
45जना। अनि प्यारेन्ट्सहरूको रेस्पोन्स चाहिँ तपाईँहरूले कस्तो पाउनु भएको छ यो क्याम्प गर्दै गर्दाखेरि?
यो चाहिँ सुरु हो। पहिलाको चाहिँ राम्रो थियो, हामीले अगाडि गरेकोमा चाहिँ एकदम राम्रो फिडब्याक दिनुभयो, रिभ्यूहरू एकदम राम्रो गर्नु दिनुभयो।
राम्रै थियो। हजुरहरूले यसो भन्नुभएको छ, जस्तै राम्रै हो नि त, हजुरहरूले अब यो गर्मी बिदामा पनि मात्रै नभएर हजुरहरूको क्याम्प हामीलाई राम्रो लाग्यो, सेफली थियो, ट्रान्सपोर्टेसनदेखि लिएर सबै राम्रै थियो, तपाईँहरूले राम्रो ट्रिट गरिदिनु भएको छ, नानीहरूले राम्रो कुरा सिकेको छ। त्यही भएर यसलाई चाहिँ यस मात्रै नभएर अरू अरू एक्टिभिटिजहरू पनि गराइदिनु, अरू बेलाको छुट्टीमा पनि यसो केही कुरामा इङ्गेज हुने गरी तपाईँहरूले कार्यक्रमहरू अर्गनाइज गर्नु, या फ्राइडे स्याटरडे नै हुन्छ कि त्यस्तो खालको तपाईँहरूले प्याकेज निकाल्नुहोस्, हामी फेरि गराउँछौँ भनेर चाहिँ भन्नुभएको छ। हामीले पनि त सिकाएको अनुसार चाहिँ नानीहरूले छिटो पिकअप लिनुभएको थियो लास्ट टाइम चाहिँ। अब यो त भर्खर 2 डेज त हुँदैछ, 2 डेजमा त अब नानीहरूको थाहा हुँदैन। त्यही भएर चाहिँ अब यसको लागि चाहिँ रिजल्ट पर्खिनको लागि चाहिँ हामीले पछि हाम्रो प्रोग्राम अर्गनाइज गर्छौँ यो क्याम्प सकेपछि, त्यति बेला उहाँहरूको कति सिक्नुभएछ, कतिको कसको इम्प्रुभ भयो त्यो चाहिँ त्यति बेला हामीले थाहा पाउँछौँ, मजाले हामीले हेर्न पाउँछौँ त्यति बेला चाहिँ।
अनि यो सिकाउने टिचरहरू चाहिँ कतिको एक्सपर्ट हुनुहुन्छ त्यो चाहिँ के छ त्यो पनि बताइदिनुहोस् न। डान्स टिचर भयो, अब त तपाईँको म्युजिक क्लासको टिचर भयो होइन, कस्तो हुनुहुन्छ उहाँहरू चाहिँ?
हजुर, डान्स टिचर भनेको चाहिँ अब हाम्रो डान्स स्टुडियो भएको हिसाबले डान्स टिचर हामी नै हो।
हजुर।
यहाँको हामी तिनजना मेन तिनजना छौँ, हामी तिनैजनाले मजाले उयो गरेर नै सिकाएको छौँ मिलाएर।
ए हजुर हजुर।
उहाँले एउटा डान्स सिकाउनुहुन्छ, मैले अर्को डान्स सिकाउँछु, सरले अर्को डान्स सिकाउनुहुन्छ, अनि प्लस म्युजिकको पनि फाल्टै सर हुनुहुन्छ, अब उहाँले भन्नुहुन्छ होला नि त कि।
ए भनेपछि अहिले जस तपाईँहरूले नै सिकाइराख्नु भएको छ, प्यारेन्ट्सहरू पनि सेटिस्फाइड हुनुहुन्छ भनेपछि।
डान्सिङ चाहिँ हामीले हेरेको छौँ हामी दुईजनाले। हजुर, 2 दिन हुँदैछ, हेरौँ अब।
जस अघिल्लो कार्यक्रमले गर्दाखेरि पनि तपाईँले केही रेस्पोन्स त
हजुर,
हजुर हजुर,
पाउनु भएको छ नि त।
त्यसबाट चाहिँ एकदम राम्रो रेस्पोन्स आएको छ।
अलिक इन्करेज भयो।
हामीलाई पनि गरौँ गरौँ भन्ने भएको छ, किनभने सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ अब बात दिन सकिँदैन कि अब आँट्नु त आँटियो होइन, अब त्यो पनि हामी त्यस्तो ठुलो पनि छैनौँ, एजले हामी सानै भए पनि एक्सपिरियन्सले धेरै भए पनि हामी एजले अलिक सानै पनि छौँ। अनि त्यो हिसाबले पनि अब च्यालेन्जेसहरू आउँदो रहेछ, किनभने अरू ठाउँमा गर्नुहुनेहरू चाहिँ धेरै ठुलोहरू नै हुनुहुन्छ नि त, अनि हामी चाहिँ अलिक उयै छौँ अरू हेरिकन चाहिँ। तर पनि हामीले आफूले सक्ने, हामीले गर्न सक्ने, हामी तिनजनाकोबाट हामीले बेस्ट दिएको छौँ। अब हेरौँ, अस्तिको फिडब्याक अनुसार चाहिँ राम्रो आएको छ। अब यहाँ पनि हामीले 100% दिने कोसिस गरेको छौँ, हेरौँ रिजल्ट कस्तो आउँछ, रेस्पोन्स कस्तो दिनुहुन्छ प्यारेन्ट्सहरूले।
अनि यो एन्ट्री फीहरूको लागि चाहिँ, एडमिसनको लागि चाहिँ के कति छ त्यो चाहिँ भन्नु मिल्छ मिल्दैन?
हजुर, हाम्रो चाहिँ के भन्छ फर्म भर्नुपर्ने हुन्छ उहाँहरूले, फर्मको हामीले 300 राखेको छौँ। अनि ओभरअल क्याम्पको चाहिँ हामीले 4000 राखेको छौँ। त्यसमा चाहिँ हामीले सबै गर्छौँ, स्विमिङको व्यवस्था, म्युजिक क्लासहरू सबै त्यसमा इन्क्लुड हो 4000।
अब बच्चाहरू त विभिन्न स्कुलबाट यहाँ आउने हो होइन, उहाँहरूलाई चाहिँ अब यो ट्रान्सपोर्टेसनको चाहिँ सुविधाहरू चाहिँ के छ, ल्याउने लाने कुराहरू चाहिँ?
हजुर, हामीले त्यो पनि हामीले स्कुल कुनै स्कुलसँग सहकार्य गरेर हामीले त्यो पनि मिलाएको छौँ। हाम्रो टाढो महादेवमा, टाढो भनेको चाहिँ महादेव चोकको नवज्योति स्कुलको नानीहरू हुनुहुन्छ, अनि उहाँको प्यारेन्ट्सहरूले चाहिँ एकदम लाउनु चाहिँ इच्छुक हुने, तर अब उहाँहरूलाई लानु ल्याउनु चाहिँ अब टाइम नहुने, उहाँहरू पनि जब होल्डर नै भएर गाह्रो भएर चाहिँ हामीले उहाँहरूको लागि चाहिँ ट्रान्सपोर्टेसनको पनि व्यवस्था गरिदिएको छौँ। त्यही भएर अरू अरू नानीको पनि छ कुनै कुनैको ट्रान्सपोर्टेसनको यस आवश्यकता परेकोहरूलाई चाहिँ, तर म्याक्सिमम् नानीहरू चाहिँ हाम्रो वरिपरिकै हुनुहुन्छ, त्यही भएर चाहिँ त्यस्तो ट्रान्सपोर्टेसनको छैन, टाढो टाढोकोहरूको लागि चाहिँ छ।
सिङ्गिङ डान्स स्टुडियो चाहिँ कहिले इस्टाब्लिस भएको, यो चाहिँ कति साल भयो?
हाम्रो चाहिँ 3 इयर्स भयो।
3 इयर्स कम्प्लिट भयो है।
हजुर,
अहिले यहाँ पार्टिसिपेट नानीहरू चाहिँ म्याक्सिमम् कुन वडाबाट चाहिँ बढी हुनुहुन्छ अहिले, कहाँ कहाँबाट हुनुहुन्छ?
हाम्रो वरिपरि 12को हुन्छ, धरान 12को, धरान 10को हुनुहुन्छ, अनि 11 र 16को चाहिँ अलिक धेरै हुनुहुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर।
15को पनि धेरै हुन्छ,
15को पनि हुनुहुन्छ।
अब सिङ्गिङ डान्स स्टुडियोको मेन विशेषता चाहिँ के हो, यहाँ आउनै पर्ने कारण चाहिँ के हो? तपाईँ छोटो मिठोमा यता मिसले भन्नु त, यहाँ चाहिँ किन आउनु पर्यो होइन, के भन्नुहुन्छ यो चाहिँ? अरू अरू डान्स स्टुडियोभन्दा के फरक छ यहाँ चाहिँ?
फरक त हामीले के मेन त स्विमिङ नै हो, किनभने स्विमिङ चाहिँ एकदम रुचाउनु भयो क्या नानीहरूले पनि है। स्विमिङ भन्ने बित्तिकै हो हामी पनि गर्ने भनेर एकदम इन्ट्रेस्ट देखाउनु भएको थियो। त्यही भएर नि एउटा प्लस पोइन्ट त स्विमिङ नै भयो। अनि अर्को चाहिँ
एक्टिभिटिजहरू।
एक्स्ट्रा एक्टिभिटिज हो।
एक्स्ट्रा एक्टिभिटिज भयो। अनि यस्तो भयो के भयो भन्दा हामी चाहिँ पेजमा रेगुलरली हामीले चाहिँ पोस्टहरू पनि गर्छौँ नि त। जस्तै आजको डे 1 भयो, डे 2 भयो, हामीले के के गऱ्यौँ त्यो पनि हालिरहेको छौँ। त्यो देख्दा पनि प्यारेन्ट्सहरू अलिक एट्र्याक्ट हुनुभयो क्या, ओ यस्तो हुँदो रहेछ।
अब अरू अब त्यो चाहिँ त्यो कुरामा चाहिँ अलिक अरूको चाहिँ अलिक कम हो कि जस्तो हामीलाई चाहिँ लाग्छ, खासै हुँदैन नि त, अनि
अब जस्तै भित्र राम्रो गरे पनि उहाँहरूले देखाउनु भएन भने त अरूलाई थाहा भएन नि त के गर्नु हुँदैछ, के गर्नु कस्तो हुँदैछ भनेर।
थाहा भएन के गर्यो।
हामीले चाहिँ के हुँदैछ कस्तो हुँदैछ सबै भिडियोहरू गरेर अनि त्यही भएर हाम्रो पेजहरूमा हालेर त्यस्तो गर्दा चाहिँ प्यारेन्ट्सहरूले देख्नुभयो। नानीहरूले पनि अब अहिले त सबैजनाले चलाउनुहुन्छ फोन त काहीँ न काहीँबाट देखिहाल्नुहुन्छ, त्यही भएर नानीहरूले देखेर पनि ए यस्तो हुँदो रहेछ मम्मी, मलाई पनि भिड्नु मन छ, यस्तो गर्नु मन छ। अरूले नानीहरू देख्यो फेरि साथी साथी भनेपछि साथीले गर्दैछ भने म पनि गर्छु भन्ने खालको हुन्छ क्या उहाँहरूको चाहिँ। अनि साथीहरू अब ए यस्तो गर्नु हुँदो रहेछ म पनि गर्छु भन्ने खालको भएर
यहाँहरू चाहिँ नि संस्थाको यो डान्स स्टुडियोको संस्थापक पनि हुनुहुन्छ, अनि बच्चाहरूलाई सिकाउँदाखेरि कतिको चाहिँ चुनौती छ, कतिको गाह्रो छ बताइदिनु न।
एकदम एकदम
एकदम गाह्रो छ,
गाह्रो छ है?
हजुर। फेरि अहिले
एकदम यसो हुन्छ कि नानीहरू पनि अब एउटै किसिमको पढाउँदा पनि त टिचरले त बराबरी पढाएको हुन्छ, तर पनि कोही नानी फर्स्ट हुन्छ, कोही नानी फेल पनि हुन्छ, त्यसले ट्राई गरिराख्नु भएको हुन्छ। अनि हाम्रो डान्सको पनि सेम हो, अब आउँछ नर्मल स्टेपहरू त प्रायः सबैलाई गर्न आउँछ, त्यो गर्न नआउने होइन, जस्तै क ख सबैलाई आउँछ तर अरू त आउँदैन नि त कतिलाई भन्ने त्यस्तै हुन्छ।
त्यस्तै सेम है।
हाम्रो पनि अब अलिक गाह्रो दिँदाखेरि चाहिँ अब कतिले सक्नु हुँदैन, कति छिटो सक्नुहुन्छ। अब कम्पिटिसनको लागि हामी डान्सहरू सिकाउँछौँ, त्यसमा पनि अब सँगै आउनु भएको हुन्छ तर कोही पास हुनुहुन्छ कोही फेल हुनुहुन्छ, त्यो धेरै गाह्रो छ। अब्जस आउने त्यस्तो धेरै हुन्छ।
भनेपछि त्यो पनि कहिलेकाहीँ प्यारेन्ट्सहरूबाट होइन अलिकति तपाईँहरूलाई टर्चर आउने कुरा पनि हुन्छ भनेको चाहिँ।
त्यो हुन्छ, धेरै हुन्छ त्यो पनि।
अब अन्तमा अब यो विशेष गरी समर क्याम्पलाई नै विशेष अब हामीले प्रायोरिटी दिएर अब यो विषयमा अन्तमा के भन्नु छ समर क्याम्प विषयमा अन्तमा तपाईँहरू?
हजुर, अब समर क्याम्प चाहिँ अब हाम्रो सुरु भइसकेको छ, नानीहरू पनि लगभग आइ नै सक्नु भएको छ। त्यो कारणले चाहिँ अब हामीले भोलिसम्म टाइम राखेको छौँ। भोलिसम्म चाहिँ अब कतिजना आउन चाहनुहुन्छ, भोलि ठिकै छ होइन हुन्छ, तर अब अलिक धेरै दिन भएपछि त उहाँहरूलाई पनि सिक्न पछि कभरअप गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले आउन चाहनुहुन्छ भने चाहिँ जति सक्दो चाँडो हाम्रो स्टुडियोमा सम्पर्क गरेर हाम्रो नम्बरहरूमा, स्टुडियोको नाम चाहिँ सिङ्किन डान्स स्टुडियो हाम्रो पेज छ फेसबुकमा, त्यसमा हजुरहरूले कन्ट्याक्ट गरेर त्यहाँ भएको जुनै नम्बरमा भए पनि कन्ट्याक्ट गरेर या त्यही पेजमा म्यासेज गरेर भए पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ चाँडोभन्दा चाँडो।
यता मिस के छुटेको छ भन्नुपर्ने दर्शकहरूलाई?
हाम्रो यो चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो तपाईँहरूको नानीहरूलाई केही कुरामा अघि बढाउने एउटा मौका पाइराख्नु भएको छ, नगुमाउनु भन्न चाहन्छु म चाहिँ।
अपर्च्युनिटी।
अब त्यति भए पनि 15 डेजमा त हो, के सिक्छ भन्ने चाहिँ नसोच्नुहोस्। 15 डेजमा त्यो हामीले सिकाउने, हामीले इन्स्ट्रक्टर राख्ने, हामीले बेसिक दिने भनेर भनेको छौँ, सबै गराउने भनेर। त्यही भएर चाहिँ यो अफर चाहिँ नगुमाउनुहोस् नानीहरूलाई।
अनि हामीले चाहिँ मेन के सोचेको छौँ भने अब 15 दिन क्याम्प गर्ने, त्यत्तिकै अब नानीहरू सक्यो जे सिक्यो सिक्यो छोडिदिने त्यस्तो चाहिँ हाम्रो छैन। हामीले किनभने यो पछि पनि हामीले प्रोग्राम गर्ने अलिक राम्रै, अब यो पालि हाम्रो पनि फर्स्ट फर्स्ट नै हो नि त, त्यो हिसाबले चाहिँ हामीले अलिक राम्रै गरौँ न प्रोग्राम पनि, नानीहरूको प्यारेन्ट्सले अर्को पालि पनि ल्याउनुहोस्, टाढो नलानुहोस् भन्ने हिसाबले चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि 15 दिनको क्याम्प भए तापनि अब उहाँहरूले कति नानीहरूले सिकिसकेको हुँदैन नि त, कतिले ढिलो लिनुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई अझै पनि टाइम, स्कुल त छुट्टी हुन्छ, त्यही भएर अलिक टाइम पनि राखेर नसक्नु हुनेले पनि या सक्नुहुनेलाई पनि इन्क्लुड गराएर चाहिँ उहाँहरूलाई त्यो प्रोग्रामसँग अलिक पर्फेक्ट नहुनुजेलसम्म चाहिँ हामीले बन्द साइड क्लास बन्द गरेर प्रोग्राम राख्ने त्यस्तो हुँदैन। हामीले चाहिँ उहाँहरूलाई स्कुलै लागे तापनि फ्राइडे स्याटरडेको टाइममा मिलाएर एकदम प्रोग्रामको लागि चाहिँ राम्ररी तयारी गरेर मात्रै स्टेजमा देखाउने चाहिँ हाम्रो योपालिको चाहिँ टार्गेट छ।
हस्, thank you so much. हस् हस् हस्।
हुन्छ, हस्, धन्यवाद।
यसरी गर्नु हुँदैन। स्वर चढ्यो त सुने सा रे ग म प ध नि सा, मेरो स्वर चढ्यो, तर यसलाई यसरी सा रे ग
हाई हाई हुँदै क्या ठुलो।
प ध नि सा सा नि ध प म ग रे सा। हो, यसरी माथि जानुपर्छ, फेरि त्यही स्टेपमा झर्दै आउनुपर्छ है। कुरा बुझ्यो? ल अझै प्र्याक्टिस गर्ने ल। यो सार्नु पर्दैन, यो मैले बुझाउने
यहाँ हेर्नु एभ्रिवान, यहाँ हेर्नु, त्यो सादेखि रे अलिक अप छ, ग अझै अप छ, म अझै अप छ, ध अझै अप, अनि नि अझै अप, अनि सा के छ अपमा।
यो स्टेप छ।
भनेपछि के रहेछ? फर्स्टको सा कसले भने? ए बोय, मैले के भन्छु यहाँनिर? मैले के भन्दैछु? सा फर्स्टको सा बिस्तारी भन्ने, लास्टको सा हाईमा भन्नु पऱ्यो क्या तपाईँले। अप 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 हुँदै आउनु पऱ्यो। फेरि सा आयो नि, त्यो सा केमा भयो फेरि? फर्स्टको सा जस्तो हुनु पऱ्यो लोमा, फेरि down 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 हुनु पऱ्यो क्या। माथि चाहिँ के अरे high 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 pitch भयो, अनि त्यहाँबाट के भयो?
अप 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 पुग्ने, फेरि down down
Down down down down down. ल रेडी, 1।
ल हामी सिधा आउने सिधा जाने होइन। म्युजिकमा यसरी फेरि यसरी बिस्तारै है, बुझ्यो?
ल 1 2 रेडी एभ्रिवान, सबै रेडी हुने।
ल ल फेरि फेरि यसमा सबैले सा भन।
सा नर्मल नर्मल सा नर्मली सा।
यसमा है, योसँग मिलाऊ, योसँग सा मिलाऊ, सा मिलाऊ,
वेट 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 सा होइन सा ए सा
यसो मिलाऊ सबैले। अब एक स्टेप,
अप रे अझै ठुलो रे
फेरि एक स्टेप, एक स्टेप फेरि।
लो लो लो
यसरी फेरि शरीरलाई, हाम्रो जिउले बडीलाई अप्ठ्यारो पार्नु हुँदैन, ल सजिलो पारेर सिक्ने, स्वरलाई खुल्ला बनाउने।
ब्रेक पनि के लन्च पनि ल्याएको छ।
ल फेरि यसमा है, ल यो आवाजमा
डिफल्ट बाटो ल्याएको छ, ब्रेक पनि छ क्या।
ल सबैले यसमा लु खोइ सा भन,
वेट भनेको यो
एक स्टेप,
सुन्ने यस्तो हुँदैन।
फेरि
सुन्नु यहाँ हात कहाँ दुख्छ तर।
ल फेरि गुड। अब आ ल साला आ भने ल फेरि ल गाउ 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 गाउ।
Good morning and namaskar everyone. Today I am here to introduce myself. This is me Aradhya from grade 4. I am 11 years old. My father's name is Subodh Kumar. And my mother's name is Arpana Kumari. I am from Dharan 10. Thank you.
ल तिमी आउने सिधा है, stand straight. Number 3, speak fluently. 1 2 3 go.
Good morning everyone. Namaskar. Namaskar. My name is Sheila Limbu.
I live in Dharan 1. My father name is Kailash Limbu. My mother name is Ruchami Rai. Thank you.
Good. Okay, ल अब सुन्ने है, आजलाई म तपाईँहरूलाई जस्ट सिकाउँदैछु है। ओके, नडराउने है, नडराउने, नहिचकिचाउने। ल अब तपाईँहरूलाई म माइक कसरी पकाड्ने भनेर सिकाउँछु है। अब तपाईँहरूले सबैभन्दा सुरुमा यो माइकमा हेर्नु त, यो माइक के छ, राउन्ड छ नि त हो। अब के हुन्छ, माइकको टप सर्फेस हाम्रो के हुनु, लिप्सको अगाडि हुनु पर्यो। ल अनि सेकेन्ड थिङ, तपाईँहरूले जेनरली माइक पकाडेको यस्तो गरेर देख्नुभएको छ प्रायले। यो किन अप, एल्बो किन अप गरेको थाहा छ तपाईँहरूलाई? यो एल्बो हामीले अप गऱ्यौँ भने माइकको यो टप सर्फेस चाहिँ हाम्रो लिप्सको अगाडि आइपुग्छ यसरी है। अनि बल्ल के हुन्छ, आवाज क्लिन एन्ड क्लियर सुनिन्छ। र सेकेन्ड थिङ, जहिले पनि माइक होल्ड गर्दाखेरि यो थम्ब, यो हाम्रो थम्ब जुन छ फिङ्गरको, यो ह्यान्डको जुन थम्ब छ, यतिको ग्याप हामीले मेन्टेन गर्नु पर्यो। यो लिप्सदेखि थम्बसम्म के हुनु पर्यो, ग्याप हुनु पर्यो। अनि यसरी बोल्ने कुरा बुझ्नुहुन्छ। अब अहिले मैले यतिको ग्यापमा बोल्दाखेरि क्लियर आवाज आएको छ कि छैन? खोइ त मेरो कुरा सुनेको। अहिले मैले यसरी बोल्दाखेरि आवाज क्लियर आएको छ कि छैन? अब फेरि, अब सुन्नु यहाँ सुन्ने त, फेरि भन्ने यहाँ, फेरि बोल्ने। अब सुन्नु, मैले यो माइक मेरो मुखमा यसरी टाँस्दाखेरि लु भन्नुहोस् कस्तो आयो आवाज, कस्तो आयो भन्नु त मलाई? को भनेको कस्तो आउँछ आवाज? अब सुन्ने, बेस धेरै भयो आयो नि, ढ्यापुरा आवाज आयो नि त हो। त्यही भएर के गर्नु छ, माइक पकाड्दा थम्ब फिङ्गरको के गर्ने, यतिको हामीले ग्याप राख्ने है। ग्याप कति हुनु पर्यो? ल यो माथिको टप सर्फेसबाट हामीले के गर्ने, थम्ब फिङ्गरको ग्याप राख्ने। अनि सेकेन्ड थिङ के, एल्बो अप, यसरी बोल्नु पर्यो। अब यसरी बोल्दाखेरि माइक के हुन्छ, टप सर्फेस कहाँ आयो, लिप्सको अगाडि। तपाईँहरूले यो माइक यस्तो गर्नुभयो भने अब सुन्नु, बोलेको सुनियो? मैले बोलेको सुन्नुहुन्छ? केही सुनिन्छ सुन्दैन नि त। मैले के भन्थेँ, यो टप सर्फेस कहाँ हुनु पर्यो, लिप्सको अगाडि। भनेपछि यो माइक कस्तो हुन्छ, यतापट्टि आयो भने के आयो, आवाज क्लिन एन्ड क्लियर आयो नि त हो। कुरा बुझ्नुहुन्छ? ओके, फ्रम टुमोरो अनवार्ड्स है, भोलिबाट तपाईँहरूले first thing stand straight, second thing eye contact, third thing speak properly, अनि फोर्थ थिङ के हो, how to handle mic, mic कसरी पकाड्ने, एल्बो अप, टप सर्फेस लिप्सको अगाडि राख्ने, अनि यसरी आफ्नो सेल्फ इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। हस्, सबैले कुरा बुझ्नुभएको होइन? ल यतिकै बसेर सिधा गर्नुहोस्, ढाड सिधा। ल तपाईँहरूको ह्यान्ड्स अप गर्नु, माथि हात माथि गर्नु सबैले, हात सिधा। सम्झिने, अहिले माइक छ, यस्तो होइन, यसरी यसरी।
म प ध नि सा हो, यति नै हो म्युजिकको, नडर हो। यसैमा म्युजिकको ट्युनहरू घुमेको हुन्छ। त्यो पछि तिमीहरूले धेरै सिक्दाखेरि चाहिँ धेरै हुन्छ। अहिले फर्स्टमा चाहिँ हामीले जसरी ए फर एप्पल भनेर सुरुमा ए पढाएको थियौँ होइन, कपुरी क भनेर क सिकेको थियौँ। हो त्यस्तै म्युजिकमा सुरु सिक्दा यो सरगम सारे गम, यो चाहिँ म्युजिकको क ख ग। अब तिमीहरूले हेर्दा यो सारे गम प ध नि सा मात्रै देखेको छ होइन, तर यसको आफ्नो आफ्नो बोल छ। यसलाई बोल्दा यसलाई सा बोल्यो भने यसलाई रे भन्यो, सा रे ग म प ध नि सा, हो यसरी यो माथि माथि जाने आरोह भन्छ होइन। अब माथि पुगेपछि फेरि यो तल झर्छ, सा नि ध प म ग रे सा, हो यसरी यो माथि र तल यो सिक्नुपर्छ। यो हेर्दाखेरि यसलाई पनि प, यसलाई पनि सा भनेर बोलिँदैन। यसलाई सा गऱ्यो भने यसलाई फेरि रे होइन, सा रे ग म प ध नि सा सा
ए लिसन टु हिम फर्स्ट, उहाँलाई सुने, सरलाई सुने सुरुमा।
ध म ग रे सा, हो यसरी भन्नुपर्छ। आज अलिकति मलाई यो रुगाले मेरो अलिक
भोइस क्लियर भइरहेको छैन है, कता कता पाकिरहेछ, यो रुगा चिसो लागेको हो। म जे senior junior brothers and sisters होइन, त्यो कुरा भन्नु बाँकी नै छ। त्यो भन्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो? के गर्नु पर्यो त्यो भन्नुभन्दा अगाडि? स्ट्यान्ड स्ट्रेट, I contact होइन, ह्यान्ड्स अप, एल्बो अप, सिधा हेर्ने होइन कि कसो? ल, यो कुरालाई आज माइन्डमा राख्नु पर्यो तपाईँहरूले, हुन्छ? ओके, भ्यान आयो बाहिर सबै कुरा। ल,
Good afternoon,
एकछिन एकछिन, सकिन आँट्यो, सकिहाल्यो। लास्ट बाँकी छ। नाम के भन्नुभयो?
Good afternoon, everyone. Namaste. Myself, Prasamsa Dewan. I am from Dharan 16. I study in grade 7 at Navodaya Vidya Mandir. I am 13 years old. My mother's name is Pratima Rai and my father's name is Supendra Dewan. Thank you.
नमस्ते। Everyone stand up. Stand up. Make a line. सिधा हात, सिधा हात, सिधा। रेडी, वान। अहिले त्यो ठाउँमा गर्नु, खुट्टा नगर्ने, त्यो ठाउँमा। 1 3 go. 1 2 गर्नु। 1 2 3 4 5 6 7 8 9 10, down. 11 12 13 14 15 16 1। ल, ढोग्ने अनि लाइनमा निस्किनु। ल, प्यारेन्ट्स आउनु भने मात्रै आउनु है।
Bye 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 गर्नु।
आराध्या आउनु, आराध्या भ्यान आएर यता आउनु। तपाईँ ब्याक खै?
Bye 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 bye.
Hello,
नाम के हो तपाईँको? नाम भन्नुहोस् त।
मेरो नाम जिन्छेन
रिन्छेन के हो?
शेर्पा, धरान,
कहाँ हो घर? धरान कतिमा?
11 ए 17।
धरान 17 बस्नुहुन्छ। अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ यहाँ चाहिँ
डान्स।
डान्समा? अनि कस्तो लागिरहेछ डान्स सिक्दाखेरि यहाँ अहिले?
राम्रो,
कतिजना हुन्छ तपाईँ साथीहरू?
धेरै,
धेरै हुनुहुन्छ। कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
कार्मेल,
कार्मेलमा पढ्नुहुन्छ। अनि यहाँ चाहिँ कसले ल्याउनु भयो रिन्छेनलाई?
निमाजी,
निमा दिदीले? मम्मीले होइन? अनि सर म्यामहरूले कस्तो सिकाउँनुहुन्छ डान्स यहाँ?
राम्रो।
एकदमै राम्रो सिकाउनुहुन्छ। यो डान्स सेन्टरको नाम थाहा छ? थाहा भएन है। ओहो, अनि अरू साथीहरूले पनि ल्याउनुहुन्छ अब सिक्नुको लागि? गुड गर्ल, त्यसो नगर्नु, हाँस्नु त एकचोटि। ल, बाबाको नाम भनिदिनुहोस् त।
बाबाको नाम नुर्बु शेर्पा,
मम्मीको नाम?
कल्पना शेर्पा।
कल्पना शेर्पा। आज के के गर्नुभयो तपाईँले? आज सङ्गीत पनि सिक्नुभयो, म्युजिक सिक्नुभयो? कस्तो सिकाउनु भयो सरले?
राम्रो।
गुड सिकाउनु भयो। ओहो, अब के के सिक्ने अरू? डान्स सिक्ने, म्युजिक सिक्ने, स्विमिङ पनि सिक्नु जाने होला।
Dance, dance, dance and swimming,
के मनपर्छ सबैभन्दा बढी चाहिँ के मनपर्छ रिन्छेनलाई? डान्स, Swimming धेरै मनपर्छ है।
swimming.
ओहो, अनि साथीहरूलाई के भन्नुहुन्छ अब? तपाईँको थुप्रो साथीहरूले हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ? आउनुहोस् सिङ्किङ डान्स स्टुडियोमा भन्ने हो, नभन्नु हुने?
Oh,
यहाँ अल्छी लागेको छैन नि सिक्दाखेरि त? अल्छी लाग्यो?
no, no, no.
No no, एकदमै मजा मजा आइरहेछ है।
खुसी, मजा आयो।
ओके, बाई बाई रिन्छेन। ल।
नमस्कार, म मङ्गल सिंह तामाङ। यो सिङ्किन डान्स स्टुडियो धरानले आयोजना गरेको यो समर क्याम्पकोमा चाहिँ म एउटा म्युजिक टिचरको रूपमा यहाँ केटाकेटीलाई यो 15 दिनको अवधिमा एउटा म्युजिकको सामान्य ज्ञानहरू सिकाउने गर्दछु। र विशेष यो सिङ्किन डान्स स्टुडियो चाहिँ प्रत्येक वर्ष नानीहरू जो स्कुलमा अध्ययन गर्ने नानीहरू छ उनीहरूको चाहिँ यो समर भ्याकेसनमा चाहिँ नानीहरू छुट्टी भएर यता कता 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 अल्मलिने घुम्ने। अर्को कुरा के छ भने आजभोलि यो हुनु त हामीलाई यो प्रविधि मोबाइलले नै आज एउटा मान्छे चाहिँ हामीलाई यहाँ बसेर हामी विश्वको कुना कुना पनि कुरा गर्न सक्ने पनि छ, त्यो फाइदा हो। तर यो सँगसँगै बेफाइदा पनि यो प्रविधिले ल्याएको छ। नानीहरू चाहिँ बढी मात्रामा घरमै बस्ने, कुनाभित्र बस्ने, मोबाइल खेल्ने, अरूसँग पनि के अरे कुराकानी नगर्ने, त्यसले गर्दा बालबच्चामा एक्लोपनको चाहिँ एउटा नराम्रो बानीको विकास भएको छ। तपाईँ घरमा को आयो को आएन, आफ्नो के आयो त्योसँग नानीहरूले सम्पर्क गर्दैन। त्यो भएकोले यहाँ आयो भने चाहिँ यहाँ यसभित्र आएर उनीहरूसँग एक आपसमा नानीहरू अन्तर्मिलन घुलन भयो भने उनीहरू साथी साथीसँग बोल्न पनि पाउँछ। उनीहरूले यहाँ चाहिँ अगाडि आएर सबैको अगाडि आएर एउटा माइक्रोफोन लिएर के अरे अगाडि बोल्दाखेरि उनीहरूलाई एउटा चाहिँ डर, जुन पहिला मान्छेको डर हुन्छ त्यो डर पनि हराउँदै जान्छ। उनीहरूकोमा बानी हुन्छ साथीसँग कसरी घुलमिल हुने, साथीसँग कसरी घुम्ने र साथीबाट के सिक्ने भन्ने कुराको पनि यहाँ चाहिँ नानीहरूलाई एउटा सजिलो प्लेटफर्म पाएको छ। त्यसकारण तपाईँले घरमा राखेर नानीलाई मोबाइल दिएर लु खेल्न बस है भनेर भन्नुभन्दा पनि यो यहाँ ल्याएर तपाईँले यहाँ 10 बजेदेखि 1 बजेसम्म क्लास यो 3 घन्टा हुन्छ। कहिलेकाहीँ त नानीहरूलाई स्विमिङ पुलतिर पनि लान्छ। स्विमिङ पुलतिर लाँदा चाहिँ अलिकति टाइम अब 1 बजेको ठाउँमा 2-3 पनि बज्न सक्छ। त्यस्तो चाहिँ सबै तयारी छ नानीहरूलाई जहाँ जहाँ के के गर्नुपर्ने सर्ट अवधिमा सर्ट टाइममा होइन, नानीहरूलाई कहाँ कहाँ लाने, के के गर्ने, उनीहरूको चाहिँ चाहनाहरूलाई चाहिँ परिपूर्ति गर्ने काम यो सिङ्किन डान्स स्टुडियोले गरेको छ। त्यसैले तपाईँले बरु नानीलाई मोबाइल दिएर नानीलाई भुलाउनुभन्दा बरु यहाँ ल्याएर आफ्नो नानीलाई यो 15-20 दिन ल्याएर हेर्नुहोस्, तपाईँको नानीको भित्र क्षमता, आन्तरिक क्षमता कतिको विकास हुन्छ भन्ने कुरा तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुनेछ। जहाँ कि अस्तिको योभन्दा अगाडिको जुन ग्रुप थियो यो समर क्याम्प, त्यहाँको अभिभावकले पनि बेला बेला हामीसँग राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, यो एकदम राम्रो रहेछ चाहिँ भनेर उहाँले अस्ति फोन पनि गर्दै हुनुहुन्थ्यो र यो चाहिँ रेगुलर प्रत्येक वर्ष चल्नुपर्छ भन्ने सुझावहरू पनि आएको छ। त्यसैले आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई पनि आफ्नो नानीको क्षमता विकास भएको हेर्न चाहनुहुन्छ, आफ्नो नानीलाई अरू नानीभन्दा अलिकति एग्रेसिभ अगाडि बढेको चाहनुहुन्छ भने कृपया यहाँले यो छुट्टीको अवधिलाई, यो छुट्टीको समयलाई सदुपयोग गर्नु। जुन नानीहरूको त्यो अन्तर प्रतिभाको प्रस्फुटित गर्नको लागि, उनीहरूको भित्री ज्ञानहरूलाई उजागर गर्नको लागि यो सिङ्गिङ डान्स स्टुडियोले एउटा समर क्याम्पको आयोजना गरेको छ। यो टोटली 15 दिन हुन्छ र यसमा चाहिँ नानीहरूलाई कसरी बोल्ने होइन, कसरी नाच्ने, कसरी गाउने र कसरी आफूले चाहिँ पब्लिक स्पिचहरू दिने होइन, यी विविध नानीहरूको आवश्यकतालाई पुरा गर्दै यी विविध कुरामा चाहिँ एउटा बेसिक नलेज, बेसिक ज्ञान दिनको लागि प्रत्येक वर्ष आयोजना गरेको छ। अनि त्यो पोहोरको वर्ष पनि गरेको थियौँ र यसपालि पनि एउटा ग्रुप भर्खरै असार 1 गतेदेखि असार अस्ति 25 गतेसम्ममा एउटा ग्रुप सक्यो र अहिले फेरि यो अर्को ग्रुप हिजो साउन 1 गतेदेखि सायद यो साउन 18-19 सम्म चाहिँ यो सञ्चालन हुनेछ। र यसले चाहिँ के गर्छ भने नानीहरूलाई जहिले तरे पनि यो बाहिर जानु, विभिन्न कुरामा जानुभन्दा पनि यो नानीहरूलाई इन्गेज गर्ने, वास्तवमा नानीहरूलाई चाहिँ यसमा यो छुट्टीमा कता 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 घुम्न दिनु भन्दाखेरि यो छुट्टीको चाहिँ अवधि हो, त्यो समर भ्याकेसन, त्यो अवधिलाई चाहिँ यसले चाहिँ नानीहरूलाई एउटा विभिन्न उनीहरूको भित्री ज्ञानहरू, भित्री उनीहरूको प्रतिभाहरूलाई चाहिँ एउटा बाहिर ल्याउने काम यो समर क्याम्पले गरेको छ। वास्तवमा यो एकदम राम्रो छ, बच्चाहरूको लागि धेरै राम्रो छ। उनीहरूले सिक्ने मौका हुन्छ, बच्चाहरूको एउटा दिमाग तेज हुन्छ र उनीहरूले यो 15-20 दिन सिक्न पाउँदा उनीहरूले धेरै कुराहरू सिक्दो रहेछ भन्ने कुरा मैले पनि योभन्दा अगाडि यहाँ नानीहरूलाई सामान्य यस्तै म्युजिक क्लास लिँदाखेरि थाहा पाएँ। नानीहरूले चाहिँ कति छिटो चाहिँ उनीहरूले त्यो सिक्दो रहेछ भने नाच्ने गाउने सबै कुरा हुन्छ। यहाँ बेला बेला स्विमिङ पनि लानुहुन्छ। यहाँ उहाँहरूले जुन आयोजक छ यो डान्स स्टुडियो, उहाँहरूले नानीहरूलाई स्विमिङ पनि लान्छ। त्यहाँ स्विमिङको सामान्य आधारभूत ज्ञानहरू पनि नानीहरूलाई सिकाउँछ। त्यसपछि कहिले टुरमा लगेर यसो घुमाएर पनि ल्याउँछन् र यहाँ डान्स पनि सिकाउँछ। त्यसपछि फेरि बोल्नलाई कसरी बोल्ने, हैन, एउटा स्पिच अगाडि नानीहरू डराइरहेको हुन्छ, आफ्नो मनमा लागेको कुरालाई निर्धक्क रूपमा कसरी बोल्ने त्यो पनि यहाँ सिकाउँछ। र यस यावत कुराहरूले चाहिँ बाल विकास, बालबालिकाहरूको जुन प्रतिभा विकास गर्नलाई यो समर क्याम्पले धेरै धेरै महत्त्वपूर्ण गरेको छ। र यो भर्खरै मात्रै हिजोबाट सुरु भएको हुनाले यदि यो कुरा तपाईँ दर्शक महानुभावहरू जसले पनि सुनिराख्नु भएको छ भने तपाईँले पनि आफ्नो नानीहरूलाई यो समर क्याम्पमा भर्ना गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले सिङ्गिङ डान्स स्टुडियोमा सम्पर्क राख्न सक्नुहुनेछ। तर यो अहिले हिजोबाट सुरु भयो, हिजो आज, र तपाईँले यदि त्यस्तो चाहना छ भने चाँडोभन्दा चाँडो भोलि या पर्सि नै चाहिँ आफ्नो नानीहरू ल्याएर यहाँ भर्ना गर्न सक्नुहुनेछ। र 15 दिन 16 दिन यो नानीहरू जुन डुलेर घुमेर कता कता उनीहरूको समय पास गर्नुभन्दा नानीहरूले यसरी चाहिँ एउटा प्लेटफर्म पायो भने उनीहरूले भविष्यको लागि आफ्नो चाहना, आफ्नो इच्छा र आफ्नो अन्तर्प्रति भएको चाहिँ विकास हुनेछ भन्ने मैले लिएको छु। त्यसको लागि यहाँले सिङ्गिङ डान्स स्टुडियोमा आएर आफ्नो नानीहरूलाई समर क्याम्पमा समर्पित गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हस्, धन्यवाद।